अदालतबाट हुने फैसलाहरू सबैले मान्नुपर्छ, तर अदालतबाट हुने फैसलाहरूको सन्दर्भमा समेत टिप्पणी गर्ने, स्वस्थ टिप्पणी गर्ने, बौद्धिक टिप्पणी गर्ने अधिकार त्यो नागरिकलाई, कानुन व्यवसायीलाई र समाजलाई रहन्छ।
राणा शासन र शाह वंशको चाहिँ झझल्को आइराखेको जस्तो मलाई लागिराखेको छ हैन।
अदालतको साख, मान, मर्यादा, इज्जत, प्रतिष्ठा या स्वतन्त्रतामा आघात पुग्ने किसिमले कसैले लेखेर, बोलेर या कुनै पनि किसिमले कुनै कार्य गर्यो भने त्यो दण्ड प्रयोग गर्ने हो अदालतले।
न्यायालय चाहिँ व्यथितिको चङ्गुलमा फसेको प्रश्नै हुन्छ र ती चिजहरूलाई हामीले जवाफदेहिता खोजेका हौँ।
न्यायालयको आफ्नो स्वतन्त्रता र गरिमालाई राख्नका लागि अदालतसँग अन्तर्निहित एउटा अधिकार हुन्छ, जसलाई अदालतको अवहेलनामा कारबाही चलाउने हुन्छ।
न्यायालयप्रति खबरदारी हो, स्वच्छ न्यायपालिका हुनुपर्छ, किनभने न्यायपालिका स्वच्छ भयो भने देश पुरै स्वच्छ हुन्छ।
त्यो जतिसुकै बेला र जुनसुकै ठाउँमा प्रयोग गरिँदैन। एक काम कारबाहीको सन्दर्भमा टिप्पणी गर्न नपाइने भन्ने होइन। हेर्नुहोस्, अदालतको मान, प्रतिष्ठा, इज्जतलाई कायम गर्नका लागि, स्वतन्त्र न्यायपालिका र सक्षम न्यायपालिकाको अवधारणालाई स्थापित गर्नका लागि कुनै नागरिकले, कुनै कानुन व्यवसायीले वा कुनै अन्य सरोकारवाला व्यक्तिले लेख्ने, बोल्ने उसको हक नै हुन्छ।
सम्मानित अदालतको सम्मान गर्दै उहाँहरूको प्रश्नको सामना गर्नको लागि म यहाँ आएको छु। तर अझै पनि म के भन्छु भने विकृति, विसङ्गति र व्यथिति विरुद्ध बोल्न पाउने नागरिकको अधिकार चाहिँ संविधानले ग्यारेन्टी गरेको छ।
न्यायालयका आफ्ना सीमा हुन्छन्, न्यायालयका आफ्ना बन्देजहरू हुन्छन्, ती बन्देज र सीमा अदालतले राख्न सकेन।
अदालतमा ढोकामा कोही मान्छे न्याय माग्न पुग्दै गर्दा त्यो मान्छे निर्दोष छ भने त्यो फसेर जेल बस्ने अवस्थाको सृजना भयो भने त्यसमा नागरिकको आक्रोश त त्यो स्वतः हो नि त।
ज्वाला संग्रौला जो रासोपाको नेत्री हुनुहुन्छ, उहाँले सामाजिक सञ्जालमा लेखेकै भरमा अहिले मानहानीको मुद्दा खेपिरहनु परेको छ र आज उहाँ सर्वोच्च अगाडि हुनुहुन्छ। यो विषयलाई अब कसरी कानुनी रूपमा अगाडि बढाइरहनु भएको छ, हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अधिवक्ताज्यू, स्वागत छ।
धन्यवाद।
आज सर्वोच्च अगाडि हुनुहुन्छ, हाम्रो नेत्री पनि यहीँ हुनुहुन्छ। यो मानहानीको मुद्दा यो कस्तो मुद्दा हो, अब कसरी प्रक्रिया अगाडि बढ्छ, के हो, जानकारी गराइदिनु न।
पहिलो कुरो त अदालतको अवहेलना अर्थात् मानहानी भने चाहिँ के हो भने अदालतको इज्जत, मान, प्रतिष्ठा, ओज, तापमा खलल पर्ने किसिमले कसैले कुनै अभिव्यक्ति दियो लेखेर या कुनै पनि तरिकाबाट भने त्यस्तो विषयमा मात्रै मानहानी मुद्दा लाग्छ। यो ज्वाला संग्रौलाको विषय चाहिँ उहाँले एउटा सामाजिक सञ्जालमा न्याय क्षेत्रमा भएको विकृति, न्यायाधीश नियुक्तिमा भएका समस्याहरूको सन्दर्भमा केही उजागर गरेको जस्तो देखिने विषयहरू देखिन्छन्। तथापि त्यो विषयमा अदालतले आफै उठान गरेको नभइकन कसैको निवेदनको आधारमा उहाँलाई चाहिँ अदालतमा उपस्थित हुन भनेको हुँदा यसलाई अब सामान्य प्रक्रिया अन्तर्गत उहाँले बयान गर्नुहुन्छ, त्यसपछि इजलासहरूबाट प्रश्न सोधिन्छन्, त्यसको उत्तर दिनुहुन्छ। ती प्रश्नहरूको चाहिँ अदालतको अवहेलना या अदालतको मान प्रतिष्ठामा तलमाथि आउने किसिमको होइन भन्ने कुराहरू हुन्छन्। त्यस पश्चात उहाँलाई अब प्रक्रिया थप कसरी अगाडि बढ्ने, उहाँलाई धरौटी तारिक या साधारण तारिक या तारिकमा पनि नबस्नु पर्ने गरिकन अदालतले छोडिदिने भन्ने विषयमा बहस भइरहेको हुन्छ।
आज के छ, पेशी हो आज, यो के हुन्छ
उहाँ उपस्थित भइसकेपछि उहाँका हकमा बयान हुन्छ, बयान भइसकेपछि एउटा प्रक्रियामा अगाडि बढ्छ।
भनेको यो अपहेलनाका कुरा बेला बेलामा आउँछ। न्यायिक प्रक्रियामा न्यायालयमा प्रश्नै उठाउन मिल्दैन अथवा त्यो उठायो भने भोलि मानहानी हुन्छ भन्ने अहिले त धेरैलाई डर छ। भनेको भित्र विकृति जे हुँदा पनि चुपचाप सहनुपर्छ भन्ने स्थिति अहिले जो भाष्य स्थापित हुँदैछ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब तपाईँ त कानुनको अझ विज्ञ भएकै कारणले धेरैलाई पनि लाग्न सक्छ, यसलाई कसरी प्रश्न पार्न सकिन्छ?
संसारमै न्यायालयको एउटा छुट्टै साख हुन्छ। न्यायालयको आफ्नो स्वतन्त्रता र गरिमालाई राख्नका लागि अदालतसँग अन्तर्निहित एउटा अधिकार हुन्छ, जसलाई अदालतको अवहेलनामा कारबाही चलाउने हुन्छ। तर त्यसको प्रयोग भनेको अदालतको साख, मान, मर्यादा, इज्जत, प्रतिष्ठा या स्वतन्त्रतामा आघात पुग्ने किसिमले कसैले लेखेर, बोलेर या कुनै पनि किसिमले कुनै कार्य गर्यो भने त्यो दण्ड प्रयोग गर्ने हो अदालतले। त्यो जतिसुकै बेला र जुनसुकै ठाउँमा प्रयोग गरिँदैन। यसो भन्दै गर्दा अदालतबाट हुने फैसला, अदालतबाट हुने काम कारबाहीको सन्दर्भमा टिप्पणी गर्न नपाइने भन्ने होइन। हेर्नुहोस्, अदालतको मान, प्रतिष्ठा, इज्जतलाई कायम गर्नका लागि, स्वतन्त्र न्यायपालिका र सक्षम न्यायपालिकाको अवधारणालाई स्थापित गर्नका लागि कुनै नागरिकले, कुनै कानुन व्यवसायीले वा कुनै अन्य सरोकारवाला व्यक्तिले लेख्ने, बोल्ने उसको हक नै हुन्छ। त्यति मात्रै होइन, अदालतबाट हुने फैसलाहरू सबैले मान्नुपर्छ, तर अदालतबाट हुने फैसलाहरूको सन्दर्भमा समेत टिप्पणी गर्ने, स्वस्थ टिप्पणी गर्ने, बौद्धिक टिप्पणी गर्ने अधिकार त्यो नागरिकलाई, कानुन व्यवसायीलाई र समाजलाई रहन्छ। यदि त्यसो नहुँदो हो त न्यायालय समेत अराजक हुन सक्छ। न्यायालयका आफ्ना सीमा हुन्छन्, न्यायालयका आफ्ना बन्देजहरू हुन्छन्। ती बन्देज र सीमा अदालतले राख्न सकेन भने त्यो अवस्थामा के हुन्छ भन्दाखेरि त अदालत पनि त निरङ्कुश हुन्छ नि। त्यसो भएकाले अदालतको विषय उठानै गर्न नपाइने, अदालतको सन्दर्भमा बोल्नै नपाइने, अदालतको सन्दर्भमा लेख्नै नपाइने होइन, त्यो हुँदै होइन। हामीले यो भ्रमबाट पर हट्नुपर्छ।
भनेको ज्वालाजीको हकमा ज्वालाजीले सामाजिक सञ्जालमा जुन लेखियो, लेखिसके पश्चात पनि यो मानहानिकै विषय बन्ने अवस्था हो कि होइन, यो के हो?
आज उपस्थिति नै त्यसका लागि हो। ज्वालाजीले जे लेख्नुभयो त्यो विषय अदालतमा निवेदन परिसके पश्चात अदालतले बयान गर्न बोलाएको छ। यसको अर्थ हामी यो निष्कर्षमा नपुगौँ न, अहिले अदालतले त्यसलाई अवहेलना ठहरायो पनि नभनौँ, अदालतको अवहेलनाको परिभाषाभित्र पर्यो पनि नभनौँ। अदालतले कुनै उजुरी परिसके पश्चात आफ्नो सफाई पेश गर्ने मौका सम्बन्धित पक्षलाई दिन्छ, त्यही प्रक्रिया हो। त्यसैले अहिले नै मानहानि भइसक्यो भन्नेमा हामी जानु हुँदैन। किनभने
अब अन्तिममा जस्तो नेपाल बारकै अध्यक्ष, यसअघिका अध्यक्ष नै यो मानहानिकै मुद्दा खेपिरहनु पर्ने अवस्था, किनभने बारको अध्यक्ष उहाँ आफै, तर त्यही मुद्दा खेपिरहनु पर्ने अवस्था भइरहँदा कुन हकमा हुन्छ कुन हकमा नहुने अवस्था के हो? अझै पनि धेरैलाई डर छ, धेरैलाई लाग्छ बोल्नै हुँदैन भन्ने अघि पनि यहाँले भन्नुभयो, यद्यपि प्रश्नै उठाउन नपाइने होइन। अब बारकै अध्यक्षले यो मानहानि खेपिरहँदा, अन्य खेपिरहँदा मान्छे बोल्नै नसक्ने अवस्था आइरहँदा यसलाई चाहिँ थप प्रश्न चाहिँ यहाँले कसरी पार्नुहुन्छ?
होइन, मैले एउटा कुरा भन्नै पर्छ, अदालतको अवहेलनाको सन्दर्भमा अन्तर्निहित अदालतको अधिकार हो। त्यो अन्तर्निहित अधिकारको प्रयोग जहिले सुकै र जस्तो सुकै अवस्थामा प्रयोग गर्नु हुँदैन। अर्थात् सस्तो रूपमा त्यसलाई प्रयोग गरियो भने अदालतको मान सम्मान, इज्जत र प्रतिष्ठा गिर्छ। त्यसैले अदालतको खतीमाथि, अदालतको इज्जत मान प्रतिष्ठामाथि कुठाराघात भयो, अदालतको इज्जत समाप्त धुलिमेट हुन लाग्यो भने प्रयोग गर्ने डन्डा हो। अदालतको सम्मान, अदालतको चाहिँ न्याय सम्पादन कार्य सहज होस् भन्नका लागि गरिएका बोलिएका कुराहरूमा अदालतको अवहेलनाको मुद्दा उठान हुनु पनि हुँदैन र त्यस्तोमा सजाय गर्नु पनि हुँदैन। जहाँसम्म तपाईँले पूर्व बार अध्यक्षको कुरा गर्नुभएको छ, न्याय प्रशासन ऐनको संशोधन पश्चात न्यायालय र बारभित्र केही तिक्तता कायम भएको छ, त्यसकै जोडभित्र रहेर उठान भएको त्यो मुद्दा हो। त्यसको समाधान अदालतबाट चाहिँ फैसलाको रोहमा के आउला भन्ने अपेक्षा गरिन्छ।
एउटा अन्तिम प्रश्न फेरि जोडिहालेँ, तपाईँ त रवि लामिछानेको लयरकै रूपमा पनि अझ धेरै यो अनुभव पनि बटुलिसक्नु भएको छ। यति बेला उहाँ कारागारमा हुनुहुन्छ, सर्वोच्चमै उहाँको जुन बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि दायर भएको छ, यसमा कारण देखाउ आदेश पनि आइसकेको अवस्था छ। यो प्रक्रिया के हुँदैछ, कसरी बुझिरहनु भएको छ? तपाईँ त बारको चुनाव लड्नुभयो, यद्यपि केही परिणामले पराजित हुने अवस्था आउनुभयो आयो, तर जित्यो भने म यो मुद्दै हेर्दैन भन्नुभएको थियो, अहिले के गरिरहनु भएको छ? हेर्ने अवस्था छ कि छैन?
र म बिचमा चुनावको दौरानमा थिएँ, त्यसैले त्यो मुद्दामा म इन्ट्री हुन पाएको छैन। त्यसले आफ्नो गति लिइराखेको छ। अर्थात् चाहिँ उहाँलाई थुनामा राख्नुपर्ने आधार, कारण र औचित्य के छ जवाफ पठाउनु भनेर चाहिँ सम्बन्धित प्रहरी कार्यालय र चाहिँ जिल्ला अदालतलाई समेत चाहिँ जवाफ माग्ने आदेश भएको छ। त्यो जवाफ आइसकेपछि त्यसले एउटा कोर्स लिन्छ र अगाडि बढ्छ।
तत्काल थुनामुक्त हुने अवस्था के छ भन्न सकिने?
त्यो विषय मैले अदालतमा विचाराधीन मुद्दामा थुनामुक्त हुने या नहुनेतर्फ बोलेँ भने फेरि हामी आज अवहेलनाको मुद्दामा गफ गर्दै गर्दा अदालतको इज्जत मान र प्रतिष्ठा कायम राख्नुपर्छ भन्दै गर्दा सम्भावित फैसलाको सन्दर्भमा मैले बोल्ने विषय रहेन।
भन्न अब
तथापि कानुन बमोजिम उक्त मुद्दाको किनारा हुन्छ भन्ने कुरामा म विश्वस्त छु र सर्वोच्च अदालतले आफ्नो स्वतन्त्रतालाई अक्षुण्ण कायम राख्छ र विधिको शासन स्थापित गर्ने कुरामा कहिल्यै पनि चुक्दैन भन्ने कुरामा म सदैव विश्वास राख्छु।
हस्, धेरै धेरै धन्यवाद ज्वालाजी, स्वागत छ यहाँलाई। आज एउटा सोसियल मिडियामा लेखेकै आधारमा अब एउटा मुद्दा पनि खेप्ने अवस्था आएको छ।
धन्यवाद, नमस्कार। अब
तपाईँलाई हेक्का थियो कि थिएन अब यो न्यायालयप्रति यो गर्दाखेरि भोलि मुद्दा खेप्नुपर्छ, यो खेप्ने अवस्था आउँछ भनेर यसलाई कसरी हेर्नु भएको छ?
होइन, मलाई हेक्का थियो थिएन भन्दा पनि सार्वजनिक पदमा बसेका हरेक व्यक्तिहरूलाई चाहिँ जनताले राम्रोसँग हेरिरहेका हुन्छन्। त्यो पनि अदालत जस्तो सम्मानित ठाउँ जहाँ चाहिँ न्याय माग्न मान्छेहरू जाने गर्छन्, त्यो न्याय माग्न जाँदै गर्दाखेरि त्यो जाने मान्छेहरू कहिलेकाहीँ अन्यायमा परेका मान्छेहरू पनि अदालतमा हुने गलत फैसलाको कारणले गर्दाखेरि चाहिँ बिना कारण दुःख पाइराख्नु परेको परिप्रेक्ष्यमा मैले चाहिँ यो अदालतलाई अझ बलियो, अझ निष्पक्ष, अझ जनताको मनमा बस्न सफल होस् भनेर चाहिँ एउटा खबरदारी स्वरूप लेखेको स्ट्याटसको कारणले गर्दाखेरि चाहिँ आज म यो सर्वोच्चको गेट अगाडि आउँदाखेरि यो राणा शासन र शाह वंशको चाहिँ झझल्को आइराखेको जस्तो मलाई लागिराखेको छ होइन। संविधानको धारा 17 ले के भन्छ भने प्रत्येक नागरिकले चाहिँ व्यथिति विरुद्ध बोल्न पाउँछ है स्पष्ट रूपमा भनेर उसले स्पष्ट रूपमा हामीलाई एउटा निर्देशन दिएको छ। म कुनै एउटा पार्टीको मान्छे मात्र नभएर विगत लामो समयदेखि यो देशको व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितता विरुद्ध बोल्दै आएको मान्छे हो र पछिल्लो समयमा न्यायालयभित्र जति पनि क्रियाकलापहरू हुने गरेका छन् हामीले विभिन्न सञ्चार माध्यम, पत्र पत्रिकाहरूबाट पनि पढिराखेका छौँ। इभन हाम्रो अदालतभित्रकै जिम्मेवार व्यक्तित्वहरूले समेत जस्तो हरिकृष्ण कार्की सरको प्रतिवेदन, यति लामो प्रतिवेदनभित्र पनि अथवा हाम्रो सुशीला कार्की पूर्व प्रधान न्यायाधीशले लेखेको न्याय भन्ने किताबभित्र पढ्दै गर्दाखेरि पनि न्यायालय चाहिँ व्यथितिको चङ्गुलमा फसेको प्रष्टै हुन्छ र ती चिजहरूलाई हामीले जवाफदेहिता खोजेका हौँ। हामीले कसैको व्यक्तिगत मान गर्ने अथवा कुनै न्यायाधीशलाई होच्याउने, अदालतलाई गिराउने, जनताको नजरमा अदालतलाई बदनाम गराउने उद्देश्य होइन कि न्यायालयप्रति खबरदारी हो। स्वच्छ न्यायपालिका हुनुपर्छ, किनभने न्यायपालिका स्वच्छ भयो भने देश पुरै स्वच्छ हुन्छ। मेरो त्यो अभिव्यक्ति हो। र अब म आज यो अदालतको मानहानीको मुद्दा यहाँ खेप्दै गर्दा फेरि भोलि प्रश्न सोधेको आधारमा तपाईँलाई नि लाग्न सक्छ, धेरै कुरा उहाँले भनिसक्नु भएको छ। अब अरू मेरो त्यस्तो केही छैन। आज म अदालतमा उपस्थित भएको छु, सम्मानित अदालतको सम्मान गर्दै उहाँहरूको प्रश्नको सामना गर्नको लागि म यहाँ आएको छु। तर अझै पनि म के भन्छु भने विकृति, विसङ्गति र व्यथिति विरुद्ध बोल्न पाउने नागरिकको अधिकार चाहिँ संविधानले ग्यारेन्टी गरेको छ।
भनेको यहाँको एउटा गुनासो अहिले पनि तपाईँले लेख्नु भएको छ केही समय अगाडि, यो लेख्दै गर्दा पनि यस्तो खेप्नुपर्ने अवस्था आयो भनिरहँदा यो किन यो गुनासो?
होइन, यो गुनासो त सर्वविदितै छ, यो मैले मात्र गरेको गुनासो होइन। तपाईँको रातो पार्टी, सेतो पार्टी, शिलापत्र, हरेक म्यागजिन आजभन्दा 2078 सालदेखिका 74 सालदेखिका पल्टाएर हेर्ने हो भने अदालतभित्रको व्यथितिलाई उहाँहरूले उजागर गरिराख्नु भएको छ। गुनासो हुन्छ नि हजुर, अदालतमा ढोकामा कोही मान्छे न्याय माग्न पुग्दै गर्दा त्यो मान्छे निर्दोष छ भने त्यो फसेर जेल बस्ने अवस्थाको सृजना भयो भने त्यसमा नागरिकको आक्रोश त त्यो स्वत हो नि त, त्यसमा त बोल्न पाइन्छ नि त, बोल्नै नपाउने भन्ने हुन्छ? बोल्न पाइन्छ हजुर, संविधानले हामीलाई त्यो बकाइदा अधिकार दिएको छ। सम्मानित अदालतको हामी सम्मान गर्छौँ, त्यो कुर्सीको सम्मान गर्छौँ, तर त्यो कुर्सीमा बसेर गलत काम गर्नु भएन है हजुर। तपाईँहरू निष्पक्ष रूपमा अगाडि आउनुभयो भने क्षमता, योग्यता, दक्षताको आधारमा न्यायाधीशहरू नियुक्त हुनुपर्छ होइन, कुनै पार्टीको सिफारिसमा हुनुहुँदैन भन्नु त त्यो हाम्रो अधिकारको कुरा हो नि। यो गुनासो भन्दा नि अधिकारलाई चाहिँ हामीले प्रस्फुटन गरेको हो क्या।
हस्, धेरै धेरै धन्यवाद।